नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मका विभिन्न गतिविधि, सन्दर्भ एवं सामग्रीहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाली फिल्मप्रति चासो राख्ने र नेपाली फिल्म कर्ममा अभ्यासरत आम नेपाली चलचित्रकर्मीहरूको एउटा साझा कार्यक्रम हो मुभी एक्सप्रेस। यो हाम्रो ठमाइ र यो हाम्रो सोचमा तपाईँको साथ पक्कै पनि छ। दर्शकवृन्द, यति बेला हाम्रो मुलुक आहतमा छ। थुप्रै बस्तीहरूमा बाढी वा पहिरोको दुःख हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले झेलिरहेका छन्। यो दुःखद घडीमा तपाईँ हाम्रो कर्तव्य पनि हुन्छ। उनीहरूलाई राहत र सघाउको मलम लगाउनु तपाईँ हामी सबैको जिम्मेवारी हो। यसमा पछि नहटौँ, यो आग्रह गर्न चाहन्छु र कार्यक्रमको जुन नियमित फर्म्याट अनुसार मुभी एक्सप्रेसलाई अगाडि बढाउने अनुमति चाहन्छु पहिलो प्रसङ्गबाट। हो, सधैँ हामीले कार्यक्रमको आरम्भतिर या भनौँ सुरुवाततिर राख्दै आएको प्रसङ्ग हो रिलिज फिल्मको विषयमा। हो, हरेक शुक्रबार केही न केही फिल्महरू रिलिज हुन्छन् नै। यसैबीच गएको शुक्रबारदेखि केही फिल्महरू नेपाली फिल्म मार्केटमा उत्रिएका छन्। एउटा फिल्मको चर्चा गर्न चाहन्छु जसको नाम हो भुइँ मान्छे। हो, भुइँ मान्छे हामीले देखिरहेका आम नेपाली सिनेमाभन्दा वास्तवमै फरक छ दर्शकवृन्द। यसले बिल्कुलै भिन्दै कथा उठान गरेको छ र यो कथा सायद तपाईँलाई मन पर्न सक्छ। र शुक्रबारदेखि भुइँ मान्छेले देशव्यापी रिलिजको थालनी गरेको छ र रिलिजभन्दा केही दिन अगाडि यसको राजधानीमा भव्य प्रिमियर सो गरिएको थियो। हेरौँ। एउटा भिन्दै कन्टेन्टमा निर्मित चलचित्र भुइँ मान्छेले शुक्रबारदेखि देशव्यापी प्रदर्शनको आरम्भ गरेको छ। अस्पतालमा मरेको लास चिर्ने व्यक्तिको जीवनसारलाई प्रतिबिम्बित गरिएको यस चलचित्रले गत मंगलबार राजधानीमा भव्य प्रिमियर सोको आयोजना गरेको थियो। पोस्टमार्टम गर्ने व्यक्तिको कथालाई पर्दामा हेर्न थुप्रै उपस्थित थिए। झन्डै 2.25 घण्टाको भुइँ मान्छेलाई कतिले त भुइँमै बसेर समेत धैर्यताका साथ हेरेका थिए। कलाकर्मी, बुद्धिजीवी, चिकित्सक, सञ्चारकर्मी लगायत जो जोले चलचित्र हेरे सबैले भुइँ मान्छेको मुक्त कण्ठले प्रशंसा गर्न पछि परेनन्।
ए सिनेमा राम्रो छ, राम्रो बनेको छ, अलिक गम्भीर विषय चाहिँ गम्भीर छ र त्यसलाई सुहाउँदो किसिमको चाहिँ ट्रिटमेन्ट पनि गरिएको छ।
धेरै राम्रो छ, एकदम राम्रो, धेरै डिफ्रेन्ट खालको छ, एकदम राम्रो छ। सबैजनाको एक्टिङ एकदम राम्रो, बेस्ट।
फिल्म मलाई एकदमै राम्रो लाग्यो होइन। अहिले यो नेपालको वर्तमान स्थितिलाई चाहिँ अब जुन भइरहेको घटनालाई चाहिँ समेटिएको छ, एकदमै राम्रो लाग्यो।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। सबैले एकचोटि हेर्नै पर्ने जस्तो लाग्यो कि यो।
मलाई चाहिँ मन पर्यो फिल्म। अब एक त मेडिकल पर्सनकै बारेमा स्टोरी भएको कारणले गर्दाखेरि पनि मलाई पर्सनली चाहिँ इन्ट्रेस्ट लागिरहेको थियो मुभी हेर्नलाई र thoroughly I enjoyed the movie. At least 2-2.5 घन्टा चाहिँ मलाई मुभीको स्टोरीले चाहिँ बाँधिराख्यो।
एउटा कहानी एउटा यस्तो राम्रो छ, एउटा म्याच्योरले एउटा आफूभन्दा कम एजको लेडिजलाई चाहिँ मन पराउँदाखेरि त्यसको के हुन्छ परिणाम भन्ने पनि यसमा एउटा म्यासेजको रूपमा गएको छ।
कन्सेप्ट, आइडिया, स्टोरी, टेक्निकलिटी सबै एस्पेक्टमा एकदमै राम्रो लाग्यो मलाई चाहिँ। र यसमा चाहिँ सबैजनाले एकदमै मिहिनेत गर्नुभएको देखिएको छ।
भुइँ मान्छेको शीर्ष भूमिका यिनैले सम्हालेका छन्। रमेश बुढाथोकी, उनी पनि सबैको प्रशंसाको पात्र बन्न सफल भए।
सिनेमा हामीले जुन उद्देश्य बोकेर निर्माण गरेका थियौँ त अहिलेसम्म नेपाली सिनेमामा नभनिएको कथा, नदेखाइएको पात्र देखाउने र कथा भन्ने प्रयास गरेका थियौँ र सोही अनुसार आजसम्म आइपुग्दा आज यो प्रिमियर सोमा सबैको एउटा राम्रो कमेन्ट पाउँदा, सबैले एप्रिसिएट गरेको देख्दाखेरि हामी केही हदसम्म चाहिँ हामी आफ्नो उद्देश्यमा सफल भयौँ भन्ने लागेको छ।
यता पहिलो पटक भुइँ मान्छेबाट रजतपटमा पाइला टेकेकी सिपोरा गुरुङ, जो भलिबल खेलाडी समेत हुन्, उनी आफू पनि सबैको स्याबासीबाट फुरुङ्ग थिइन्।
मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ अलिकति धेरै नै ओभरवेल्म रेस्पोन्स आयो होइन। मैले चाहिँ अब ठिकै ठिकै, किनभने एकदमै त्यो हाइपर लेभलको एक्टिङ छैन, नर्मल एभरेज खालको छ, सुदिङ खालको छ। अनि मैले सोचेँ ठिकै आउँछ भन्दाखेरि एक्सन धेरैले मन पराइदिनु भयो। अनि अहिले फेरि आउने क्राउड चाहिँ फेरि सबैजना अलिकति क्रिटिक क्राउड नै रोजेका थियौँ हामीले। सो त्यो हिसाबमा झन् उहाँहरूले नै राम्रो भनिदिनु भएपछि मलाई चाहिँ ओभर एक्साइटेड आज चाहिँ आजको दिनमा कुरा गर्नुहुन्छ भने।
भुइँ मान्छे निसन्देह एउटा फरक कथा हो।
यस प्रकारको विषयवस्तु चयन गरेका छन् निर्देशक नवराज बुढाथोकीले। कथा, पटकथा, संवाद एवं निर्देशनको जिम्मेवारी वहन गरेका नवराजलाई फरक विषयमा काम गर्न किन अग्रसर हुनुभयो त भनी हामीले सोध्न चाह्यौँ।
काम गरेपछि अलिकति फरक गरौँ भन्ने पहिलेदेखि सोच थियो। अनि त्यही अनुसारले के विषयवस्तुमा काम गर्ने भन्दाखेरि अब मैले चाहिँ यही यो लास संवाद भनेर एकजना पोस्टमार्टम गर्ने मान्छेको एउटा प्रोफाइल पढ्न पाएको थिएँ। अनि त्यो पढ्दाखेरि चाहिँ अब कुनै दिन मैले मुभी बनाएँ भने यो विषयमा बनाउँछु भन्ने थियो। त्यही संयोग जुर्यो, फरक वस्तु पनि पाइयो, काम गर्दाखेरि फरक काम गरौँ भन्ने पनि भयो। त्यो हिसाबले यो काम यसरी जोडियो।
शैली इन्टरटेनमेन्ट र शैली थिएटर प्रस्तुत भुइँ मान्छेका निर्माता निरूपा राज्यलक्ष्मी थापा हुन् भने कार्यकारी निर्माता रोहिणी भट्टराई। उनलाई पनि सबैको स्याबासी र बधाई बटुल्न भ्याइ नभ्याइ थियो।
अलमोस्ट सबैसँग पाएँ, धेरैको कमेन्ट राम्रो पाइयो। हामीले सोचेका थियौँ एउटा मात्रै ट्र्याकको मुभी हो कि वा लास्टको लास्टको मात्रै छ कि भन्ने खालको सोचेका थियौँ, तर मुभीले त धेरै कुरा समेट्नु भएको छ। एकदमै डिफ्रेन्ट लाग्यो। यस्तो खालको मुभी चाहिँ देख्न पाइएको थिएन, देख्न पाइयो। सो एकदमै ल तपाईँलाई बेस्ट विसेस, राम्रो छ भनेर हिँड्नु भएको छ। अलमोस्ट जतिजनाले हेर्न आउनु भएको थियो, क्राउड देखिहाल्नुभयो यहाँहरूले होइन, त्यो क्राउडले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो।
भुइँ मान्छेमा रमेश र सिपोराका अलावा सहिन प्रजापति, रामबाबु रेग्मी, बादल भट्ट, रोहिणी भट्टराई, सानु ताम्राकार, नवीन श्रेष्ठ, तारा केसी लगायतको अभिनय हेर्न सकिन्छ। हामीले भर्खरै यहाँहरू समक्ष प्रस्तुत गर्यौं गएको शुक्रबारदेखि देशव्यापी रिलिजको थालनी गरेको फिल्म भुइँ मान्छेको सन्दर्भमा तयार पारिएको एक सामग्री। भुइँ मान्छे शुक्रबारदेखि देशका विभिन्न हलहरूमा लागिरहेको छ। त्यसो त अर्को चलचित्र प्रेम गीत पनि सफलतापूर्वक देशका कतिपय हलहरूमा चौथो हप्तामा लागिरहेको छ र फिल्ममा अझै पनि दर्शक उपस्थिति त्यत्तिकै उल्लेख्य भएको यसका निर्माता सन्तोष सेनले मुभी एक्सप्रेसलाई बताएका छन्। अबलाई अर्को एउटा फिल्मको प्रसङ्ग जसको नाम हो ए मेरो हजुर 2। यो फिल्मलाई निर्देशन गरेकी छिन् अभिनेत्री झरना थापाले। हाम्रो नेपाली फिल्म कर्ममा विशेष गरिकन पछिल्लो समय महिला निर्देशकहरूको आगमन पनि त्यत्तिकै देखिएको छ। यही भिडमा र यही बीचमा उदाएकी अर्की निर्देशक हुन् झरना थापा। उनी कहाँसम्म सफल हुन्छन् वा हुँदैनन् यसको लागि भने भदौ 16 गतेसम्म कुर्नै पर्ने हुन्छ। उक्त डेटमा ए मेरो हजुर 2 रिलिज हुँदैछ एकल रूपमा। फिल्मलाई अहिले नेपाली चलचित्र वृत्तमा एउटा आशा गरिएको फिल्म स्वरूप हेरिएको छ र यो फिल्ममा नयाँ अनुहारहरूको काम हेर्न लागेको छ र फिल्मका गीत सङ्गीत र ट्रेलर पनि अहिलेसम्म दर्शक श्रोतागणले रुचाएको जिकिर छ झरना थापाको। बिहिबार मात्रै यसै फिल्म ए मेरो हजुर 2 को एउटा गीत सार्वजनिक गरिएको छ राजधानीमा प्रेस मिट कार्यक्रमको आयोजना गरेर। अबलाई कुरा गरौँ पञ्चे बाजाको। हो, यो शीर्षकबाट अब नेपाली चलचित्र निर्माण हुने भएको छ। नेपाली चलचित्र क्षेत्रमा राम्रो निर्माताको रूपमा कहलिएका अथवा चिनिएका राजेश शाहीले अब पञ्चे बाजा निर्माण गर्ने भएका छन्। बिहिबार राजधानीमा फिल्मको शुभ साइत गरिएको छ। बाँकी कुरा बुझौँ यो रिपोर्टबाट। पञ्चे बाजा यो शीर्षकबाट अब चलचित्र निर्माण समेत हुने भएको छ। बिहिबार मध्याह्न काठमाडौँ कमलादी स्थित गणेश मन्दिरमा क्यामेरा र स्क्रिप्टको पूजा गरी फिल्मको विधिवत शुभ साइत गरिएको हो। नेपाली मौलिक एवं ग्रामीण त्रिकोणात्मक प्रेम कथासार केन्द्रित फिल्म पञ्चेबाजामा सौगात मल्ल, जस्मिन श्रेष्ठ, कर्म शाक्य, बुद्धिमान तामाङ, सिर्जना सुब्बा र प्रकाश घिमिरे कलाकार स्वरूप अनुबन्धित भइसकेका छन्। भिन्दै कथावस्तु र नयाँ टिमसँग काम गर्न पाउँदा उत्साहित भएको अनुभव सार्दै अभिनेता सौगात मल्लले हामीसँग यस्तो धारणा राखे।
अहिले भन्दाखेरि स्ट्रगलिङ भनौँ न, ड्रामामा अहिले स्ट्रगल गरिरहेको छ होइन। उसलाई अभिनयमा इन्ट्रेस्ट छ, त्यस्तो खालको क्यारेक्टर छ। ऊ थिएटरमा काम गरिरहेको छ अहिले। अनि खास क्यारेक्टर चाहिँ उसको यस्तै नै छ। पक्कै पनि मुभी अब गर्दाखेरि होइन एक्साइटमेन्ट त भइ नै हाल्छ। सक्दो कोसिस गर्नेछु, त्यही नै भन्न चाहन्छु अहिले।
यता पञ्चेबाजाकी एकल नायिका जस्मिन श्रेष्ठ भने पहिलेका फिल्मभन्दा यसपालि बढी नै उत्साहित देखिन्थिन् र यस फिल्मबाट उनले धेरै नै आशा बोकेकी छिन्।
पहिला गरेको मुभीहरूभन्दा, पहिला गरेको मेरो मनको साथी यिनीहरूभन्दा चाहिँ अलिकति यो फरक प्याटर्नमा बनेको मुभी हो। अलिकति गाउँको कथावस्तुलाई लिएर होइन, केही सब्जेक्टहरू पनि राम्रो छ यसमा। त्यसैले चाहिँ अरू फिल्मभन्दा मेरो अलिक भिन्न छ।
र दर्शकहरूलाई यही भन्छु मैले, अब पञ्चेबाजा छिटै हाम्रो सुटिङमा जाँदैछ र सायद केही महिनामा फेरि हलमा पनि रिलिज हुन्छ। सबैले माया गरिदिनु होला हाम्रो पञ्चेबाजा मुभीलाई।
पञ्चेबाजा निर्देशनको अभिभार भने घनश्याम लामिछानेको पोल्टामा छ। यसअघि धौली, अग्निदहन जस्ता गहन एवं मौलिक विषयवस्तु केन्द्रित फिल्म निर्देशन गरेका लामिछानेले पञ्चेबाजाको मूल विशेषताहरूपर यस्तो बताए।
धेरै वर्ष पहिलादेखि चलिरहेको चलन, हरेक शुभ कार्यमा बजाउने पञ्चेबाजा, हरेक विवाहमा बजाउने होइन पञ्चेबाजा। तर हामीले आफ्नो नाम पनि नपाएर धेरै किसिमका नाम राख्छौँ सिनेमाको। तर मलाई लाग्छ नेपाली सिनेमाको यथार्थ चित्रण गर्न पञ्चेबाजा आयो जस्तो मलाई लाग्छ। धेरैले बिर्सेको कथा भन्न आयो जस्तो लाग्छ र धेरैले सोचेको तर भन्न नसकेको कुरा पञ्चेबाजाले भन्दैछ। म त्यति मात्रै भन्न चाहन्छु अहिले।
न्यू भेनस फिल्म्सको ब्यानरमा निर्माता राजेश शाहीले पञ्चेबाजा निर्माणको बागडोर सम्हालेका छन्। यसअघि कवच, मेरो मनको साथी र बीच बाटोमा लगानी खनाएका निर्माता शाहीले यसपालि भने बेग्लै टिमअप गरेका छन्।
कथावस्तु नै डिफ्रेन्ट टाइपको भएको हुनाले यो मन परे पनि हो। अरू फिल्मभन्दा चाहिँ अलिक डिफ्रेन्ट टाइपकै, डिफ्रेन्ट स्क्रिप्ट, डिफ्रेन्ट कथावस्तु सबै चाहिँ टाइपको चाहिँ एउटा सोच विचार आएको हुनाले यो गर्न आएको हो।
35 दिनको सुटिङ सेड्युल र 80 लाखदेखि 1 करोडसम्मको निर्माण लागत बताइएको फिल्म पञ्चेबाजामा निर्माता शाहीलाई सरू गुरुङले लगानीमा सहकार्य गरेकी छिन्।
यसको त स्टोरी धेरै नै राम्रो छ। तपाईँको एउटा ट्रेडिसनल टाइपको स्टोरी छ यसमा। यो एउटा हाम्रो गाउँघरको समेटिएर बनाएको छ। नाम पनि यसको पञ्चे बाजा छ र जुन एउटा ट्रेडिसनल बाजागाजाहरू राखेर बनाउन लागेको छ। कलाकारहरू पनि राम्रो छ। I hope धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो मुभी।
प्रदीप भारद्वाजको पटकथा एवं संवाद रहेको पञ्चेबाजाका गीतमा विकास चौधरी र कालीप्रसाद बास्कोटाले छुट्टा छुट्टै गीतमा सङ्गीत भरेका छन्। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँले नियमित रूपमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। निश्चय पनि कार्यक्रमले नेपाली चलचित्रप्रति माया र स्नेह जगाउने आम दर्शक तथा नेपाली चलचित्र कर्ममा क्रियाशील एवं अभ्यस्तरत आम चलचित्रकर्मीहरूलाई सम्बोधन गर्छ। या भनौँ तपाईँ हाम्रै कुराहरूलाई यस कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, सम्प्रेषण गर्दै आइरहेका छौँ। अबलाई कुरा गरौँ यसै वर्षको हरितालिका तीजको। हो दर्शकवृन्द, हरितालिका तीज पनि नेपाली फिल्म रिलिजको लागि एउटा उत्कृष्ट अवसर मानिन्छ। यो डेटमा फिल्म रिलिज हुन तछाड मछाड नै गर्छ। यसैबीच केही चलचित्रहरूले यसपालिको तीजलाई रिलिज डेट लक्षित गरेका छन्। यिनैमध्ये हामीले अब यहाँ चर्चा गर्दैछौँ दुईवटा चलचित्रहरूको जुन यही भदौ महिनाको 8 गतेदेखि रिलिज हुँदैछन्। एउटा हो धुम 2 भने अर्को हो हामी शरणार्थी। यी दुवै फिल्मको आफ्नो विशेषता छ र यी दुवै फिल्मको भिन्दा भिन्दै कथासार छ। र चलचित्र धुम 2 यही भदौ 8 रिलिज फिल्म हो। लामो समयदेखि नेपाली चलचित्र कलाकारितामा विशेष गरी चलायमान नाम हो जयकिशन बस्नेत हो। उनै जयकिशनको लेखन, निर्माण, निर्देशन तथा अभिनय समेत रहेको यस चलचित्रमा जयकिशनका अलावा रोहित रुम्बाको पनि अभिनय देख्न सकिन्छ। धुम 2 भित्र उनको उपस्थिति के कस्तो छ त, आउनुहोस् बुझौँ।
एटिट्युड भएको होइन, एकदम रिच फ्यामिलीको होइन, एकदम अब सुट बुट नभइकन नहिँड्ने अलिक बिजनेसम्यानको क्यारेक्टर छ मेरो यसमा। अलिकति जस्तो साथीभाइहरूसँग राम्रो टच पनि छ, जस्तो जय दाईसँग पनि मेरो टच छ यसमा, जस्तो सन्जोग राणासँग पनि टच छ मेरो होइन। हामी एकदम सबैजनासँग राम्रै छ। अब रोलको बारेमा सबै खुल्न चाहिँ मिल्दैन, भोलि फिल्म हेर्न पर्ने हुन्छ होइन।
धुम 2लाई निर्माण पक्षले मनोरञ्जनको 100% ग्यारेन्टी भन्दै आएको छ। यस मानेमा कि फिल्मभित्र दर्शकले अपेक्षा गर्ने ड्रामा, सेन्टिमेन्ट्स, कमेडी, एक्सन लगायतका सम्पूर्ण पक्षहरूको यथेष्ट संयोजन भएको बताइएको छ। यस कुरालाई जोड दिँदै रुम्बा अगाडि यसो भन्छन्।
Action plus comedy, love story, लभलाई पनि लिएर गरेको छ। त्यही हो। अब हाम्रो आमा, दिदी, बहिनी, चेलीबेटीको एउटा तिज महान चाड छ, त्यो तिज पारेर फिल्म रिलिज गर्दैछ। हजुरहरूको थोरै समय र अमूल्य समय र थोरै पैसा खर्च गरेर हलसम्म गएर, आफ्नो नजिकको सिनेमा हलसम्म गएर फिल्म हेरिदिनु होला भन्ने आशा राख्दछु।
अब फिल्मको एक्सनको सवालमा चर्चा गर्नुपर्दा धुम 2मा एक्सन पनि उत्तिकै सशक्त भएको यसका एक्सन कोरियोग्राफर एनबी महर्जनको भनाइ छ। उसो त यो सँगसँगै समग्र फिल्म नै गजब छ भन्छन् द्वन्द्व निर्देशक महर्जन।
यसको यो सिनेमा वास्तवमा एक्सन फिल्म होइन भनौँ भने एक्सन धेरै छ यसको। यसमा 7वटा एक्सन समावेश गरेको छ यो धुम टूमा। तर सिनेमा हेर्दाखेरि चाहिँ यो एक्सन फिल्म जस्तै लाग्दैन क्या। त्यतै सिनेमाको सबैभन्दा सबल पक्ष भनेको यसको स्टोरी राइटिङ एकदमै राम्रो छ, सबल पक्ष यसको। र अर्को कुरा भनौँ न यो कमेडी, अब जयकिशन बस्नेत भन्ने बित्तिकै एउटा कमेडी छाप भएको आर्टिस्ट, बहुतै राम्रो कमेडी बेस पनि छ, स्टोरी टेलिङ पनि त्यति नै राम्रो छ। समग्रमा भन्नुपर्दाखेरि एक्सनको मात्र कुरा नगरौँ, सबै चिज नै राम्रो बनेको छ यो फिल्म।
हरितालिका तीजका दिन प्रदर्शन हुने यस फिल्मका वितरक भने मदन ताम्राकार हुन्। उनी दावी गर्छन् कि धुम 2ले देशभरका अधिकांश हलहरू कब्जा गर्दै रिलिज अग्रपन्थीमा रहनेछ।
होइन, काठमाडौँको त टोटल हल कब्जा छ मेरो, होइन। काठमाडौँमा चाहिँ पुरा हलमा चाहिँ धुमटु लाग्छ, अरू पनि फिल्म नलाग्ने भन्न सक्दैन म, तर चाहिँ नि त्यो पुरा फिल्म पुरा हलमा चाहिँ मेरो फिल्म लाग्छ, धुम लाग्छ। त्यसपछि बाहिर अहिलेसम्म चाहिँ नि टाइम त बाँकी छ, 8 बजे आउनु भन्दा बाँकी छ नि, तर अहिलेसम्म मेरो चाहिँ 22वटा हलमा चाहिँ नि कन्फर्म भइसकेको छ।
ट्रेन्डी फिल्म्स प्रस्तुत धुम 2मा जयकिशन र रोहितका अलावा सिर्जना भट्टराई, महिमा सिलवाल, सन्जोग राणा लगायतले अभिनय गरेका छन्। फिल्मका गीतमा टङ्क बुढाथोकीले सङ्गीत भरेका छन्। यसै वर्षको हरितालिका तीज रिलिज लक्षित अर्को फिल्म हो हामी शरणार्थी। चलचित्रले पूर्वी नेपालमा बस्दै आएका भुटानी शरणार्थीहरूको मर्म र व्यवस्थालाई पर्दामा चित्रण गर्ने प्रयत्न गरेको छ। केरुङ फिल्म्सका लागि विजय केरुङको कथा, पटकथा एवं निर्देशन रहेको हामी शरणार्थीमा शिल्पा पोखरेल, जीवन भट्टराई, बालदेव राई लगायतका कलाकारहरूले अभिनय गरेका छन्। कार्यक्रममा हामीले भर्खरै प्रस्तुत गर्यौं यसै वर्षको तीज रिलिज लक्षित फिल्महरूमध्ये दुईवटा फिल्महरू धुम 2 र शरणार्थीको बारेमा तयार पारिएको छुट्टा छुट्टै सामग्री। अबलाई भने हामीहरू प्रस्तुतिको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। दर्शकवृन्द, जाँदै यहाँहरूसमक्ष एउटा तीज गीत राख्न चाहन्छौँ। उक्त गीत फिल्म स्काउटमा समावेश छ। फिल्म स्काउट पनि यही तीज रिलिज लक्षित अर्को फिल्म हो र सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई आउँदै गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामनासहित कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।